डेमो भनेर आएको छैन त, त्यही भएर नि।
हामी सबै अन्यलमा पऱ्यौँ गुरुदेव नमस्कार।
हरि ओम।
यो हिजो चाहिँ डेमोमा हजुरले भन्नुभएको थियो, तर आज यहाँ हुँदा धेरै साथीहरू डेमोमा जोइन हुने
नमस्कार गुरुदेव, नमस्कार।
दुई दिन गर्छ डेमो भनेर के भन्नु?
कार्तिक, अब हजुरले नै यहाँनिरसँग प्रश्न हुनुपर्ने हो गुरु, र हामीलाई बुझाउनु पर्ने।
अब म एकदम प्रश्न छु, किनभने दुई दिन अस्ति दुई दिन अगाडिको क्लासमा दुई दिन भएको थियो, यहाँ पनि दुई दिनै हुन्छ। त्यसमा हिजो मेरो त प्राविधिक कारणले मेरो चाहिँ रातको बत्ती बल्ल के भयो, म आउनु पाइनँ है।
हजुर,
त्यसमा चाहिँ तपाईँहरूले के गर्नुभयो हिजो?
मलाई त डेमो नै भनेर मेसेज आएको छ हजुर, सुजिता लामाजीको कर्मकाण्ड डेमो क्लास भनेर यो लिङ्क त्यही नै आएको छ।
ए हजुर हजुर, डेमो हो कि हिजो तपाईँले डेमो के गर्नुभयो भन्नु खोजेको हो?
म ऋषि ढुङ्गाना।
हाम्रो त खासै केही भएन गुरु।
हामी आएर एकछिन हल्ला गऱ्यौँ यस्तै, अनि गयौँ है गुरुदेव।
ठिक छ, ल ठिक छ, ठिक छ, केही छैन। अब सुरुमा मङ्गलाचरण गरौँ, त्यसपछि अनि डेमो गरौँ। डेमोमा पनि अब विशेष सिक्ने कुरा त तिनै हुन्। अब हामी अब जसरी सामान्य कक्षामा पढिन्छ त्यसरी पढौँ होला हौ। नयाँ साथीहरू के गर्नुहुन्छ त्यही सुन्ने हो कि के गरौँ, अथवा केही जिज्ञासा सोध्न सकिन्छ? नयाँ साथीहरू के भन्नुहुन्छ?
म त पहिलोपटक हो आज।
नयाँ साथीहरूलाई हाम्रो कर्मकाण्डको क्लास हुने भन्नुभएको थियो, त्यसो भएर कर्मकाण्डमा के के पढाइ हुने हो, कसो हुने हो भने त हामी त नयाँ नै जोडिएको हो गुरु।
आजै जोडिनु भएको?
हजुर, हो, आजबाट हो।
हजुर आजै हो।
ल ठिक छ, मङ्गलाचरण गरौँ, त्यसपछि अनि हामी अनि जोडिनु त हेरौँ त। हस्, ल त्यही कुरा दोहोऱ्याउनु पर्ने। मङ्गलाचरण गर्दाखेरि ल आज हामीलाई कसले साथ दिनुहुन्छ भने ल हाम्रो एकदम सबैजना
वक्रतुण्ड महाकाय। म भनौँ गुरु, म
ल राजकुमार ढुङ्गाना गुरु, ल नयाँ विद्यार्थी हुनुहुन्छ होइन? ल हजुर, ल भन्नुहोस् हजुर।
ऋषि ढुङ्गाना, म ट्राई गरौँ हजुर।
ऋषि ढुङ्गाना हो।
ल हस्,
उहाँ म्युटमा बोलिरहनु भएको छ, पढिरहनु भयो तर म्युटमा हुनुहुन्छ।
ए लु मिठो आउँदो रहेछ, लु तुलसी गुरु पढिदिनु।
म्युट
त्यसै
ल म्युट खोलेँ हजुर, सरी हजुर। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्य सुसर्वदा सर्वकार्ये सुसर्वदा।
अखण्डमण्डलाकारं
अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः।
येन येन
कति मिल्यो गुरु?
ठिक छ, ठिक छ। अब त्यसो तलतिर पनि छ, तलतिर पनि छ है।
तल खै यहाँ आएन हजुर। अनि ए
आयो आयो।
गुरुवे या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिर्भिर्देवै सदा वन्दिता मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
या
शुक्लां ब्रह्म विचार सार परमा माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणी मोहदां जाड्यान्धकारापहाम्।
वीणा स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थिता वन्दे तां भगवतीं बुद्धे प्रदां शारदाम्।
वन्दे प्रदं साधनं।
ल बुद्धि प्रदान शारदाम। ठिक छ, धन्यवाद। ओम शुक्लां ब्रह्म विचार सार परमां माध्यम जगत व्यापिनीं वीणा पुस्तक धारिणीं अभयदां जाड्यन्धकारापहं।
आद्यं
हरि ओम।
हस्ते स्फाटिकमालिकं
हेलो, म क्लासमै छु त,
स्थितां वन्दे तां ब्रह्मेश्वरी भगवती प्रदां।
ए, गुरु नै आउनुभएको थियो त्यही भएर।
होइन म
म्युट गरे नि कहाँ हुन्छ यो पढाइ भएन यो।
ए म्युट गर्नुहोस् न साथी हो, कमसेकम चाहिने।
भएन होला कि जोइन, त्यो भएर भन्नु होला
हेत्तेरी।
ए हस्।
है। अब के छ भने हस्ते स्फाटिक माणिकं विदधीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धि प्रदां शारदां इत्यादि कुराहरू हिँड्ने हुन् है। अब एडमिट अल त गर्नु पर्यो। अब हामी के के पढ्छौँ त यो कर्मकाण्ड कक्षामा चाहिँ भनेर चाहिँ जिज्ञासालाई यसरी समाधान गर्नका लागि चाहिँ हामीसँग एनओएस एकाडेमी भूपेन्द्र एनओएस एकाडेमीको तपाईँहरूलाई अब सिलेबस देखाउन गइरहेको छु है। अहिले यो कर्मकाण्डको चाहिँ यो अहिले धेरै नयाँ विद्यार्थी है।
उहाँहरूलाई सिलेबस सुरुमा देखाउँ के के पढाइ हुन्छ के गर्ने भनेर। अनि त्यसपछि
रुद्री पनि हुन्छ गुरु?
हजुर हजुर
रुद्री पनि हुन्छ?
हुन्छ नि, कर्मकाण्ड गर्दा वेद पढ्न जानिएन भन्दाखेरि कसरी कर्मकाण्ड गर्नु होइन है?
हो त्यो त।
चण्डी पढ्न जानिएन, वेद पढ्न जानिएन, चण्डीका मन्त्रहरू जानिसकेपछि अन्य मन्त्रहरू अन्य ती भागवत पनि पढ्न जानिन्छ अभ्यास गर्दाखेरि चण्डी जानियो भने है, त्यति सजिलो हुन्छ।
हजुर
त्यो भनेपछि बेसिक हो। ए यहाँ त चण्डी र रुद्री मात्रै सिकाएको रहेछ, यहाँ कसरी जानिन्छ होला भनेर तपाईँहरूले त्यसमा कन्फ्युजन नहुनु होला।
हजुर।
म बताउँदै जान्छु, तपाईँहरूले सुन्दै जानु होला। म सेयर गरिहालेँ मैले है।
रुद्री र सप्तशती त आउँछ गुरु, अरू अलि नआउने त।
ए रुद्री सप्तशती आउँछ। अब हामी त एकजनालाई आएर भएन है, सबैलाई हामीले बराबर तरिकाले यहाँबाट लिएर जानुपर्ने हुन्छ होइन। त्यसो हुँदाखेरि हजुर को बोल्दै हुन्छ यहाँ?
हजुर गुरु। हजुर।
ए, वृन्दा कणेल
यहाँ आमाको उसमा
हामी त भर्खरै हो क्या गुरुबा, सबै कुरा जान्नु पर्यो, अहिलेसम्म केही आउँदैन।
होइन, सबैलाई बराबर लाने हो, त्यो उयो हुँदैन कि विभेद हुँदैन हामी होइन।
अगाडि पछाडि क्लास छुटिसक्ला नि त, अगाडिको गइ
इभन मैले पढाउँदाखेरि पनि मलाई पनि तपाईँहरू जस्तै नआए जसरी पढ्ने हो क्या मैले पनि, अनि बुझिन्छ। मैले यहाँ पानी
यस्तो हो, अगाडिको कोर्स अगाडि गइसक्छ, हामी पछिको पऱ्यौँ नि त।
होइन नि त, तपाईँको नयाँ क्लास सुरु हुन्छ नि त। हजुर को बोल्नु?
किन एकै ठाउँ मिसाउने हो र? होइन होला नि।
कहाँ एक ठाउँ मिसाउनु, तपाईँहरूलाई यहाँ डेमो मात्रै लिएर आएको, यहाँ मिसायो भने त फेरि गोलमाल भइहाल्छ।
भोलिदेखि अर्को क्लास हुन्छ भनेको छ होइन गुरुबा?
अर्को क्लास
अनि भोलिदेखि नयाँ क्लास भनेको छ नि त, जो नयाँमा जोइन हुनुभयो त भोलि।
ए खोइ हुन्छ होला, तर मेरो क्लास पर्दैन कि मेरो टाइट छ सेड्युलै, बिहान हुन्छ होला तपाईँहरूको हो।
होइन होइन, मलाई चाहिँ होइन चाहिँ त्यो आज चाहिँ डेमो हुन्छ, भोलिदेखि तपाईँको रेगुलर क्लास हुन्छ भनेको थियो कि है।
ए रेगुलर
कति बजी हुन्छ भने गुरु?
9देखि 10कोमा भनेको थिएँ मैले, हुन्छ भन्नुभएको थियो।
ए त्यसो भए आएर यहाँ पढ्नुहुन्छ भने यहीँ पढ्दा पनि हुन्छ, तर हामी चाहिँ के हो रुद्री गर्दा अन्तिम अन्तिमतिर पुगेका छौँ, पढ्दै गर्दाखेरि फरक पर्दैन, के के हुन्छ र आएर
अनि हाम्रो फेरि अगाडि सुरुदेखिको फेरि दोहोऱ्याउनु पऱ्यो नि त उहाँहरूलाई, हामीलाई त
यसरी मिसेको त हामीलाई गाह्रो भइहाल्छ नि।
दोहोऱ्याउने त हुँदैन। अब तपाईँहरू पढ्नुहोस्, फेरि अर्को कक्षा जोइन गर्ने हो, तर अहिले त साध्य हुँदैन।
गुरुदेव मैले एउटा अनुरोध गरेँ।
अब यहाँ सुन्नु है, दोहोऱ्याउने।
गुरुदेव मैले एउटा अनुरोध गरेँ।
हजुर हजुर
63 भनेको हामी 28-30 थियौँ, हामी 30 भन्दा 32-35 जना नयाँ साथीहरू हुनुभयो, यो नयाँ ग्रुप नै होला। आज जे भयो भयो, हिजो नै रह्यो, गुरुदेवले उता समन्वय गरेर यो नयाँ साथीहरू ग्रुपलाई यहाँ मिसाउन कुनै पनि हालतमा यो न्याय हुँदैन।
नयाँ ग्रुपै होइन, यो चाहिँ यो एकदम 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 तपाईँहरू बुझ्नु होला, यो डेमोको लागि मात्रै उहाँलाई कुरा बुझाउनु।
हो त्यही त, यो डेमो नै उहाँहरू यति धेरै हुँदाखेरि चाहिँ उहाँ एउटा बेग्लै उहाँहरूको ग्रुप बनाएर गरेको भए राम्रो हुन देखियो। अरूमा चाहिँ गुरुले समन्वय गर्नु भन्ने मात्रै कुरा हो, गुरु अरू होइन।
हुन्छ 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 हुन्छ, यो ग्रुपमा
यहाँ यसमा मिल्दो रहेन त भन्ने बुझ्यौँ नि त हामीले अहिले आज यहाँ त्यो हामीमा यो एकदम यो कन्फ्युज भएर आएको छ होइन।
भनेपछि हामी नयाँ नयाँ जोइन भएको जतिलाई छुट्टै क्लास हुनुपर्ने रहेछ।
छुट्टै क्लास मैले यहाँ
हो त्यही भनेको मैले। हस्, आज गुरुले सुरु गर्नु।
गुरु एउटा अर्को पनि यहाँ हाम्रो डेमो क्लासको तालिका आएछ, त्यसमा भने के भनेको छ भने जस्तो आइतबार र सोमबार डेमोको चाहिँ समय 8 देखि 9, मङ्गलबार र बुधबार 9 देखि 10, अनि बिहिबार र शनिबार 7 देखि 8 भनेको छ कर्मकाण्डको।
हो
अनि अरू अरूको त्यसरी समय दिएको छ क्या डेमोको।
ए 7 देखि 8 कर्मकाण्ड अरू निरज गुरुको होला, मेरोमा पर्दैन, म संस्कृत पढाउनु त्यतिखेर
होइन, आइतबार र सोमबार चाहिँ 7 देखि 8, के अरे
त्यो त डेमो भयो भन्नाले
मेरै हो त्यो।
8 देखि 9, अनि मङ्गलबार र बुधबार कर्मकाण्डको 9 देखि 10, अनि फेरि बिहिबार र शनिबार
हो 9 देखि 10 शुक्रबार।
शुक्रबार रहन्छ, बिहिबार र शुक्रबार होला या शनिबार लेखेको रहेछ,
बिहेदेखि शनिसम्म हो यो, बिहे शुक्र शनि भने।
अहिले मैले सोद्धा के भन्छ, आज चाहिँ डेमोमा जोइन हुनु, भोलिदेखि चाहिँ कन्टिन्यू क्लास हुन्छ तपाईँको 9देखि 10 बजीसम्म भन्नुहुन्थ्यो कि अहिले मलाई।
बिस शुक्र शनि नै होला, 7 देखि 8 भन्छ।
ए कुनै क्लास म्यानेज गर्नु भएको छ सायद उहाँले, ठिकै छ त,
त्यो त अरू पनि नयाँ नयाँ विद्या अरू पनि नयाँ हुनुहुन्छ भन्ने हुन्छ कि।
यसमा चाहिँ आएको छैन।
सबैलाई त्यसो भने ठिकै छ। अब हामी चाहिँ गरौँ न, अनि अन्तिममा यो विषयमा छलफल गरौँ समय रहँदाखेरि है। अब के के पढाइ हुन्छ त भन्दाखेरि नेपाल संस्कृतिले आधारभूत कर्मकाण्डको क्या बनाउँछ। तपाईँहरूलाई हामीले पढाउँदाखेरि हाम्रो त्यत्रो ठुलो पाण्डित्य नसाटिकन एकदम सरल तरिकाले फेदबाट आफै पनि फेदैमा पुगेर है, आफै पनि फेदमा पुगेर एकदम यहाँ पण्डितै छाट्न गरेर तपाईँहरूलाई यहाँ चाहिँ अप्ठ्यारो पारेर चाहिँ हामीलाई केही पनि हुँदैन, मलाई केही पनि हुँदैन, एकदम जरासँगले कसरी हुन्छ कसरी बुझ्नुहुन्छ तपाईँहरूले त्यसै गरी त्यही बुझाउने तरिकाले पढाइन्छ है त। अब यो माथिको ती कथावस्तु त्यहाँ तपाईँहरूलाई पनि सिलेबस होला, त्यहाँ पढ्नु होला। अब के पढ्ने त भन्दाखेरि सामान्य उद्देश्यमा विषयवस्तुको ज्ञानमा चाहिँ ज्ञान पश्चात विद्यार्थीमा आएको दक्षता नै पाठ्यक्रमको उद्देश्य हो। विषयवस्तुको ज्ञान भएपछि हो त्यो ज्ञान प्राप्त गरिसकेपछि विद्यार्थीमा आएको दक्षता जुन छ त्यसलाई नै के हो त, यो चाहिँ हाम्रो उद्देश्य, पाठ्यक्रमको उद्देश्य छ। अब यसमा पाठ्यक्रमले के के पढाउँछ तपाईँहरूलाई?
कसरी दक्ष बनाउँछ त भन्दाखेरि श्लोक र मन्त्र। पहिलो कुरा के हो, कर्मकाण्ड गराउँदाखेरि राम्रोसँगले श्लोक वाचन गर्न सक्ने, जिब्रो फड्काएर है, जिब्रो फड्काएर एकदम शुद्ध उच्चारण गरेर होइन, नाभिबाट आवाज निकालेर जिब्रो फड्काएर चाहिँ मन्त्र उच्चारण गर्ने होइन, एउटा सानो पर्व। अब के छ, सम्बद्ध विषयवस्तुको व्यवहारिक प्रयोग गर्न सक्ने होइन, विषयवस्तुको अब मन्त्र श्लोक आदि पाठ गर्न जानिसकेपछि त्यसलाई प्रयोग कसरी गर्ने त भन्दा त्यो प्रयोगशाला त हामीसँग निर्माण छैन, तैपनि यहाँ छलफल गर्दाखेरि त्यो खालको परिवेश तपाईँहरूलाई आउँछ, झल्को आउँछ, यहाँ यस्तो गरेर, यहाँ यस्तो गरेर, यहाँ यस्तो गर्ने भन्दाखेरि सजिलो हुन्छ ग्रुपमा पढेको, किनभने एक्लै बसेर पढेको र यसरी चाहिँ समूहमा बसेर पढ्दाखेरिको अनुभव अर्कै हुन्छ, जो जानिन्छ, त्यसमा तपाईँहरूले दुविधा मान्नु पर्दैन। अर्को के छ भन्दाखेरि धर्मशास्त्र आदि र आत्मवचनका आधारमा कर्मकाण्ड गर्न सक्ने सामर्थ्य विकास अवश्य पनि धर्मशास्त्र आदिका चाहिँ वचनका आधारमा चाहिँ होइन, वचनका आधारमा चाहिँ कर्मकाण्ड गर्न सक्ने सामर्थ्यको विकास हुन्छ यसले। र त्यसपछि धर्मशास्त्र आदि र स्तर अनुसार पाठ्यवस्तुको चयन गर्न, निर्दिष्ट विषयका आधारमा कर्मकाण्ड गर्न सक्ने, व्यवहारिक सामर्थ्य परीक्षण गर्न, मूल्याङ्कन गर्न सक्ने सामर्थ्य प्रदान गर्न। अब हाम्रो के छ त विशिष्ट उद्देश्य दुर्गा सप्तशती चण्डी पाठ गर्ने, दुर्गा अष्टाध्यायी षडङ्ग न्याससहित पाठ गर्ने, अग्निस्थापना, रेकी, समिधा यो अभ्यास गर्ने कुरा हो, बताइन्छ के गरी गर्ने भनेर, समिधा दान गर्ने, निर्दिष्ट गर्ने, निर्दिष्ट गर्ने आधारमा देवी देवता पूजा गर्ने, अग्निस्थापनाका आधारमा पूर्वाङ्ग पूजन गर्ने, उत्तराङ्ग पूजन गर्ने है, कर्म अनुसारको विशेष पूजन गर्न, स्मार्त अन्तर्गत एकोदृष्टि श्राद्ध गर्न र तीर्थ श्राद्ध गर्न। यी मात्रै हुन् त भन्दाखेरि खै यहाँ त पूजा आएन त गुरु भन्दाखेरि अग्नि स्थापना जानिसक्दाखेरि पूजा अर्चना पनि जानिन्छ। अब त्यसमा यही मात्रै सिकाउँदैनौँ हामी, यहाँ यसो देखिने कुरा भयो यो, यति नै सिकाएर पनि हुँदैन, पाठ्यक्रम त यति नै मात्रै छ। त्यही पनि मेरो एउटा कर्तव्यले के छ भने अन्य पूजाहरू पनि चाहिने पूजाहरू यो सिकाउनु भन्दाखेरि त्यो अनुसारले हामी सिकाउँछौँ है। अब के छ त दुर्गा सप्तशती चण्डी पाठ गर्ने यिनै पाठ्य विषय संयोजन भन्दै पाठ्यवस्तुको नाम दिएको छ यहाँनिर। एउटा सप्तशती चण्डी पाठ गर्ने, अष्टाध्यायी पाठ गर्ने, अनुस्थापना किताब किन्ने, अनुस्थापनाको यहाँ यो कुराहरू पढ्ने, अनि श्राद्ध कर्म पद्धतिबाट एकोदृष्टि श्राद्ध र तीर्थ श्राद्ध हामी यति पढाउँछौँ। श्राद्ध चाहिँ योभन्दा बढी सकिँदैन किनभने समय एकदम कम्ती हुन्छ। यो 2 महिनाको समयमा यो श्राद्ध चाहिँ महालय श्राद्धको धेरै खालका सप्त श्राद्ध छन्, श्राद्धै श्राद्ध छन्। श्राद्धका नियम मात्रै पनि यहाँ चाहिँ यो क्लासमा छलफल 2 महिना छलफल गर भने सकिँदैन। त्यसो हुँदाखेरि संक्षिप्त रूपमा श्राद्ध र तीर्थ श्राद्धलाई समेट्नु पर्ने भएको हुनाले चाहिँ गर्नुपर्छ। तर हाम्रो कक्षामा पढ्ने नियम छ फेरि एउटा कर्मकाण्ड कक्षामा पढ्ने के नियम छ भने एकदम अन्यथा नलिनु होला, तपाईँहरूले सुतेर पढ्न पाउनुहुन्न एक है, खाँदै पढ्न पाउनुहुन्न दुई है, सुतेर र खाँदै तपाईँहरूले पढ्न पाउनुहुन्न, किनभने देवीको मन्त्र उच्चारण गरिन्छ, भगवानको मन्त्र उच्चारण गरिन्छ, राति सुतेको ओछ्यानमा बसेर पनि पढ्न वर्जित गर्छु म चाहिँ, किनभने मुनामा बस्नु, खाटामा राख्नु होला, यसै गरी म पनि बसिरहेको छु। कोही पनि सुतेर पढ्न पाइँदैन र कक्षामा कोही पनि अहिले पनि कोही सुत्दैन, कोही सुतिरहनु भएको छ जुन उठेर बस्नु होला
गुरु मैले एउटा कता अरू गुरुहरूबाट सुनेको होइन, अरू खाटमा बसेर पाठ गर्ने बेलामा चाहिँ खाटमा बसेर नै गर्नुहुन्छ भन्ने कुरा सुनेको थिएँ, यो सही हो कि गलत हो मलाई त्यो बुझेन।
है। होइन, खाटामा बसेर खटियामा बसेर त प्राप्त पर्याप्त, खाटमा बसेर किन गर्न नहुने, तर कस्ता खाटामा बसेर गर्ने भन्ने कुरा हुन्छ। राति सुतेको ओछ्यानमा बसेर फेरि राति सुत्नुभन्दा अगाडि त्यो ओछ्यानमा जान पनि मिल्दैन भनिसकेपछि त्यहाँ बसेर पाठ गर्न उचित छैन, हुँदैन गर्नलाई।
हजुर
चोखो ओछ्यान छ, आसान हो, सिंहासन हो पनि खटिया हो नि त, होइन त, राम्रो ठाउँ छ भने त्यहाँ गएर बस्दा हुन्छ।
हजुर एकदम।
तर फेरि के छ, त्यहाँ पनि तर छ नि त फेरि, तर के छ भने यदि भगवान् तल हुनुहुन्छ है, भगवान् तल हुनुहुन्छ अनि भगवान्लाई तल पारेर आफू चाहिँ एकदम राजा भएर परमात्मा भएर फेरि अनि भगवान्लाई तल यसो हेरेर अनि भगवान्लाई हेरेर अनि माथि बसेर चाहिँ पढ्नु फेरि त्यो चाहिँ फेरि उचित हुँदैन, त्यो त अहङ्कार हुन्छ, फेरि हुँदैन।
हजुर
अब ठाउँ कस्तो छ अनुसार हुन्छ, खटियामा सामान्यतया चोखो खटियामा बसेर पढ्न वर्जित छैन है, तर भगवान् तलमा भुइँमा थापना गर्नु भएको छ, भगवान् तपाईँभन्दा तल हुन्छ, तपाईँ भगवान्भन्दा माथि बसेर फेरि पढ्न चाहिँ पाउनुहुन्न, त्यो चाहिँ हुँदैन।
हुँदैन
कुरो बुझ्नुभयो?
एकदम गुरु एकदम
खाटामा बसेर पढ्नै हुँदैन चाहिँ त्यस्तो चाहिँ होइन। फेरि सुतेका अवस्थामा पढ्नु हुँदैन होइन, सुतेका अवस्थामा बसेर पढ्नु हुँदैन, अशुद्ध विशुद्ध ओछ्यान समय बसेर पढ्नु भएन, भगवान् मुनतिर हुनुहुन्छ र माथि खाटामा बसेर पढ्नु भएन, राम्रो चोखो खाट छ इत्यादि कुनै पनि यो नियम लाग्दैन भने राम्रो चोखो खाट छ भने बसेर पढ्नुहोस्, केही फरक पर्दैन।
हो गुरु, सही हो, सही हो।
है।
गुरु
अब अभ्यास गर्दाखेरि कतिखेर अभ्यास गर्ने त? रुद्री पनि चण्डी पनि राति पढ्ने हो त, कुन कुन दिन पढ्ने, के गर्ने, यिनका पनि नियम छन् है। प्रतिपदाको दिनलाई चाहिँ प्रतिपदाको दिन चाहिँ हामी औँसी प्रतिपदाको दिन चाहिँ हामी के गर्छौँ त? रुद्री चण्डी पढ्दा, चण्डी पढ्दा भयो, रुद्री पढ्दा वेदका मन्त्र उच्चारण गर्दैनौँ होइन। हो त्यो हो। अब
पढ्नै नहुने त्यति बेला।
गुरु
नपढ्नु, अब त्यो हुँदैन, जो नपढ्नु, अब जानिसकेको मान्छेले नपढ्नु भन्न खोजेको मैले, पढ्नु हुँदैन
गुरु यो सप्तशती छ नि, सप्तशती चाहिँ यो पाठ गर्ने बेलामा होइन स्वस्थ आवाजमा पाठ गर्नुपर्छ र पाठ गर्दाखेरि अलिक उच्च स्वरमा पाठ गर्नुपर्छ भन्नुहुन्छ गुरुहरूले। यो के हुन्छ, यो सही हो कि गलत हो?
होइन हजुर। सुस्त आवाजमा दुर्गा सप्तशती पाठ गर्ने
हजुर
अब कसले कहाँ लेखाएको छ त्यस्तो?
होइन मलाई
बकाइदा दुर्गा सप्तशतीमा लेखाएको छ, पढ्दै जानुहोस्। ठ्याक्कै कहाँ लेखाएको छ त मैले पनि ठ्याक्कै भएन, तर मलाई जे थाहा छ, के थाहा छ भने पाठ गर्दाखेरि दुर्गा सप्तशती पाठ गर्नुहोस् होइन, र चाहिँ यो रुद्री पाठ गर्नुहोस्।
हजुर
त्यहाँ तपाईँले स्वर निकाल्नु भएन भने तपाईँको स्वर अशुद्ध हुन्छ, शब्दै अशुद्ध हुन्छ। के गर्नुहुन्छ जानिसकेपछि त गर्नुहोस्, के गर्नुहोस् म केही भन्दिनँ, तर सुरुमा पढ्दाखेरि र सकिन्छ भने चाहिँ उच्च स्वरमा पाठ गर्नु भनेर चाहिँ यहाँ त्यो भनेको छ, चण्डीमा पनि भनेको छ, लेखेको छ है।
हजुर एकदम।
फेरि भेट भएछ भने देखाउँला। यहाँ ठ्याक्कै मेरो हातमा चण्डीको किताब ठ्याक्कै परेन, छैन मसित अहिले, त्यहाँ लेखा एक ठाउँ लेखा छ होइन, लेखेको याद छ मलाई।
हजुर
र रुद्री पढ्दाखेरि पनि उच्च स्वरमा पढ्नुपर्छ। पाठ भनेको उच्च स्वरमा गर्ने हो, पाठ भनेको के हो त?
हजुर त्यही भएर
उच्च स्वरमा गर्ने हो है।
मैले पाठ चाहिँ अलि उच्चै स्वरमा गर्छु होइन, त्यही भएर यसो के
पाठ उच्च स्वरमा गर्ने, मन्त्र मनमनै पढ्ने हो। मनना त्रायते इति मन्त्र। मेरो ब्याट्री लो भयो, सक्नुहोस् है,
हजुर
म चार्जमा हालिसकेँ। मना त्रायते इति मन्त्र होइन। अब मन्त्र पढ्दाखेरि चाहिँ तपाईँहरूले मनमनै पढ्ने हो। अनि पाठै गर्ने भनिसकेपछि त पाठ त के हो त? साउन्ड थेरापी हो। पाठ चाहिँ मजासँग ठुलो स्वरले होइन, ठुलो स्वरले पढिरहन सकिँदैन क्या। मेन कुरो त्यो ठुलो स्वरले पढिरहन सकिँदैन। ठुलो स्वर नपढ्न हुनको लागि नै आनन्दले एउटा पेसमा धेरै पढ्नु पर्दाखेरि चाहिँ एउटा पेसमा एउटा ठिक्क एउटा तरिकाले जो आवाज स्पष्ट उच्चारण हुने गरी तपाईँहरूले पढ्न सक्नुहुन्छ है। अब तुलसीराम आचार्य गुरु, तपाईँलाई म अघिदेखि भनिरहेको छु, तपाईँ उठेर बस्नु होला है त, नसुत्नु होला। मैले अघि नै सङ्केत गरिसकेको थिएँ, तपाईँलाई मैले नाम लिनु पर्यो, त्यो हुँदाखेरि क्षमा प्रार्थी छु है। मैले अघि नै सङ्केत गरिरहेको थिएँ तपाईँलाई, ठिक छ, उठेर बस्नु होला, किनभने मर्यादा हुन्छ कक्षाको पनि। अरू बेला पनि बस्दाखेरि सुतेर बस्नु।
होइन, त्यहाँ तुलसीराम गुरु त सिरकै ओढेर सुत्नु भएको जस्तो लाग्यो, यत्रो कुरा सुनेको कसो हो?
यहाँ तुलसीराम
मैले सङ्केत गरेको थिएँ,
चाहिँ अलिकति मर्यादामा बसिदिनुहोस् प्लिज है।
म मात्रै थिएँ पुरानो, नयाँ आउनु है, नयाँ देख्नु होला फेरि।
मर्यादामा चाहिँ बस्नु, मजाले पलेटी कसेर बस्नु न एकछिन, खाना खानु भयो होला, भातका सिता पनि सोझिन्छन् है, मजाले गर्नु न एकचोटि, प्राणायाम जस्तो पनि हुन्छ।
एकछिन त हो, एकछिन त हो।
पलेटी कसेर चाहिँ पद्मासन बाँधेर बस्नुहोस् त, अनि पो चाहिने हुन्छ त भने।
गुरु हुन्छ होइन,
गुरु भन्दै हुनुहुन्छ झन् उहाँ त सिरकै ओढ्या जस्तो लाग्यो।
मैले सङ्केत गरिरहेको थिएँ तर बुझ्नु भएन। ठिक छ, अरू केही त्यसो जिज्ञासा छ भने हामीसँग छ होइन, सोध्न सक्नुहुन्छ। अब तपाईँहरूलाई हामी कसरी पढाउँछौँ भनेर हाम्रो गुरुहरूलाई त थाहा छँदैछ, म त पढ्दिनँ, चेलाहरूलाई पढ्न लाउने। आज विकास गुरु पनि फुर्सद हुनुहुन्छ है, यो हुनुहुन्छ गुरु आज फुर्सद?
गुरु एउटा कुरा सोधिहालौँ,
ल ए सोधौँ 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 सोधौँ
यो औँसीको प्रतिपदामा के त्यो के के मन्त्रहरू पढ्न नहुने के भन्नु थियो? मैले अलिकति कारण के
होइन, यसो औँसी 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 पनि बार्नुहोस् होइन, औँसी पितृहरूका लागि हो, किन वेद पढेर पितृ खेदाउने होइन, त्यसो हुँदैन। अब अरू मन्त्रहरू त पढ्दा हुँदैन। औँसी र प्रतिपदा हुन्छ, विशेष गरी प्रतिपदा औँसीमा पनि पढ्नुपर्ने अवस्था हुन्छ, किनभने श्राद्ध गराउन जानुपर्छ, विशेष गरी वेदै पढ्छ भनेर चाहिँ नबस्नु होइन। अब श्राद्ध गराउन जाँदाखेरिको कुरा बेग्लै हो। अब के छ, प्रतिपदाको दिन मुख्य दिन, प्रतिपदाको दिन चाहिँ वेद पढ्न भएन, त्यति हो। वेद पढ्न मन्त्र उच्चारण गर्नु
अष्टमी गुरु, अष्टमीमा पनि केही त्यस्तो दोष छ र?
विशेष कारण के छ गुरु त्यस्तो भने?
होइन। अष्टमीको पनि त्यस्तो धेरै दोष छैन। अष्टमीमा पनि अब अहिले त हामीले पढ्नुपर्छ, के गर्नुपर्छ गर्ने गरेको छ। अष्टमीमा त अब पूजै लाउन हिँड्नुपर्छ, वेदै पढ्न हुँदैन भन्ने कुरा त हुँदैन। त्यसमा पनि मैले चाहिँ दुई मात्र राखेको छ होइन। अष्टमीका दिन होइन रुद्री जुर्री हुन्छ, के के जुर्री हुन्छ पढिन्छ त्यो दिन पनि, त्यो पनि अष्टमी पनि हुँदैन भनेको छ होइन रिवाज गुरु, अष्टमी पनि हुँदैन भनेको छ शास्त्रले चाहिँ। अब त्यो दिन अरू थोक पनि गरेको छ फेरि। भन्दाखेरि मुख्य गरी प्रतिपदाको दिन चाहिँ तपाईँहरूले पढ्दै नपढ्नु, अष्टमीको दिन पनि भर्सक नपढ्नु, दुईवटा कुरा है।
धेरै
भर्सक नपढ्नु, पढ्नु परेन
गुरु मलाई
कारण चाहिँ के रहेछ म त्यो मात्रै बुझ्नु खोजेको, कारण चाहिँ के रहेछ पढ्न?
होइन, त्यो त नियम हो। कारण त के हुन्छ, नियम अनुसार
ए गुरु, त्यो प्रतिपदा शुक्ल पक्ष कृष्ण पक्ष दुइटैकोमा हो गुरु?
दुइटै प्रतिपदा।
भन्नु।
पूर्णिमाको नहुने, औँसी पूर्णिमा दुइटैको नहुने कि औँसीमा मात्रै?
पूर्णिमाको होइन, दुइटै प्रतिपदामा नहुने।
औँसीको पनि पूर्णिमाको पनि।
हजुर हजुर।
गुरु मलाई के भन्दै हुनुहुन्थ्यो, म अलि डिस्ट्र्याक्ट भएँ।
हजुरलाई म अब चण्डी पढाउँछु नि अब।
ए चण्डी पढाउनुहुन्छ? ल म चण्डी चाहिँ कहाँ पढाउँ, त्यति धेरै त अब मैले अब दसैँभरि खाइदिएछु, कहाँबाट सुरु गरौँ गुरु? मैले जे सक्छु गर्छु नि।
ए भनेपछि दसैँमा हजुरले चण्डी पढ्नुभयो?
चण्डी पढेँ तर होइन, म त घरभरि पाहुना भएर केही गर्नै पाइनँ, खालि बिहानको यसो पूजा मात्रै गरेँ, अथवा त पुरै बिजी भएँ, किनभने काम गर्ने मान्छे आइदिएन, आफै जानु पर्यो है।
ए हजुर हजुर।
अनि अब मैले सकेको गर्छु नि गुरु। मैले ल हजुरले मलाई भनिबक्सियोस् न कहाँ के गरौँ।
म यहाँ पिडिएफ सेन्ड गरिहाल्छु ल, पिडिएफ म सेयर
ल मसँग किताब पनि छ, म चाहिँ के यही यद्गुह्यम परमं लोकेबाट सुरु गरौँ?
हुन्छ। यद्गुह्यम परमं लोकेबाट सुरु गर्नु, सुनाइदिनुहोस्, अनि म पनि यहाँ पिडिएफ सेयर गर्छु।
ल हस्, ल मैले ल है अब बिग्रियो भने सच्याइदिनु होला, त्यति अब यसमा त्यति अभ्यास गर्नु त पाएको छैन, अब गुरुकै बाणी सुनेर त्यही टिपेको मात्रै हो है।
कवचबाट सुरु गर्ने।
हजुर
अथ दुर्गा कवचम ओम ओम हरि ओम अस्य
गुरु स्क्रिनमा पनि देखाइदिनु न।
आउँदैछ आउँदैछ।
चण्डिका कवचस्य ब्रह्मा ऋषि अनुष्टुप छन्दः चामुण्डा देवताः अङ्ग न्यासोक्त मातरो बीजमः दिग्बन्ध देवतास्त्वमः जगदम्बा प्रीत्यर्थे सप्तशती पाठाङ्गत्वेन जपे विनियोगः। हरि ओम। ॐ नमः चण्डिकायै नमः। मार्कण्डेय वाचः। ॐ यद्गुह्यं परमं लोके सर्वरक्षा करं नृणां यन्न कश्चिदाख्यातां तन्मे ब्रूहि पितामह। अस्ति गुह्य तनं विप्र सर्वभूतोपकारकं दिव्यस्तु कवचं पुण्यं तच्छृणुष्व महामुने। प्रथमं शैलपुत्री च द्वितीयं च ब्रह्मचारिणी तृतीयं च चन्द्रघण्टेस्ति कुष्माण्डेति चतुर्थकं
पञ्चकं
पञ्चमं स्कन्दमातेति षष्ठमं कात्यायनीति च सप्तमं कालरात्रिश्च महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। उक्ताने तानि नामानि ब्रह्मणैव महात्मना अग्निना दह्यमानस्तु शत्रुमध्ये गतो रणे विषमे दुर्गमे चैव भयार्ता शरणं गता न तेषां जायते किञ्चित् शुभं।
ल गुरु धन्यवाद, एकदम ठिक छ, राम्रो छ, राम्रो छ। अभ्यासै नगरिकन मजासँगले अनुष्ठान छन्द भट्याउनु खुसी लागेको छ, धेरै राम्रो छ। तुलसी गुरु यसपालि दसैँमा कति आवृत्ति पढ्नु हो तपाईँले? सोधेकै छैन।
सन्तुष्टि हुने गरी गरेँ गुरु। मैले काठमाडौँको मेरो कोठामा एक आवृत्ति सकेर गएँ, विराटनगरमा घरमा बुवासँग 3 आवृत्ति पढेँ, अलिक ढिलो पुगेकोले 3 दिन लगातार एक एक आवृत्ति।
हजुर हजुर। ए
अनि विराटनगरको काली मन्दिरमा गएर चाहिँ पुरै बुवालाई सङ्कल्प गर्न लगाएर काली मन्दिरमा पुरै परिवारसहित एक आवृत्ति सकेर चण्डी चाहिँ मैले अब अरूले लगाउँदा नि म सुरुबाट अन्तिमसम्म गर्न सक्छु भन्ने हिम्मत गरेको छु गुरु।
ल ल बधाई छ, ल ठिक छ, बधाई छ, ल बधाई छ।
मैले यति गरेँ।
ल उहाँहरूले अब
म पनि अलिअलि कनिकुच त सक्छु, तर अब तर त्यति धेरै अभ्यास गर्न पाइनँ।
होइन ठिक छ, विकास गुरु राम्रो छ, एकदम आनन्दले भ्रमण जानुभएको छ। अब नयाँ नव आगन्तुक साथीहरूलाई अब कसरी पढ्ने त, यो उहाँहरूले कसरी जान्नुभयो? आखिरी तुलसी गुरुले पनि जिरोबाट स्टार्ट गर्नुभएको हो होइन, विकास गुरुले पनि र अन्य गुरुहरू जो आउनु भएको छ सबैले जिरोबाट सुरु गर्नुभएको हो र उहाँहरू अहिले यसरी पढ्नुहुन्छ।
हजुर,
म तपाईँलाई पढ्न पनि सिकाउँछु। अब तुलसी गुरुको एकचोटि हेरौँ, थोरै, धेरै लाउँदिनँ म, एउटा पेज सरर पढिदिनुहोस्।
हस् हस्, धन्यवाद।
अरू गुरु पनि हुनुहुन्छ, हामी चाहिँ कृष्णप्रसाद काफ्ले गुरु हुनुहुन्छ, अन्य गुरु पनि हुनुहुन्छ, धेरै सबैजना एक से एक हुनुहुन्छ यहाँनिर।
गुरु 7बाट भन्नुहोस्,
सुरु गरेँ है त गुरु।
ल
7बाट भन्नुहोस्। न तेषां
न तेषां जायते किञ्चिदशुभं रणसङ्कटे नापदं तस्य पश्यामि शोकदुःखभयं नहि। इष्टभक्त्या स्मृता नूनं तेषां वृद्धिः प्रजायते। ये त्वां स्मरन्ति देवेशि रक्षसे तान्न संशय।
प्रेत संस्था तु चामुण्डा बाराही महिषासना ऐन्द्रिगज समारूढा वैष्णवी गरुडासना माहेश्वरी वृषारूढा कौमारी शिखिवाहना लक्ष्मी पद्मसना देवी पद्महस्ता हरिप्रिया श्वेतरूपधरा देवी ईश्वरी वृषवाहना ब्राह्मी हंस समारूढा सर्वाभरणभूषिता इत्येता मातरः सर्वा सर्वयोग समन्विताः नानाभरण शोभाढ्या नानारत्नोपशोभिताः दृश्यन्ते रथमारूढा देव्यः क्रोध समाकुला शङ्खं चक्रं गदां शक्तिं हलं च मुसलायुधं खेटकं तोमरं चैव परशुं पाशमेव च कुन्तायुधं त्रिशूलं च सारङ्गमायुधमुत्तमं दैत्यानां देहनाशाय भक्त्यानामभयाय च धारयन्त्यायुधा नित्यं देवानां च हिताय वै। नमस्तेस्तु महारौद्रे महाघोर पराक्रमे महाबले महोत्साहे महाभय विनाशिनी। गुरु यस्तै जाने।
ठिक छ, ठिक छ, राम्रो छ। यही तरिकाले जाने हो, एकदम स्पष्ट छ, शुद्ध छ। योभन्दा अरू के चाहियो र, होइन? धेरै गुरुहरू हुनुहुन्छ, आनन्दले पढ्न सक्नुहुन्छ उहाँहरूले। खगेन्द्र भट्टराई, म पनि पेटी गरौँ न भनेको चाहिँ बुझिनँ। खगेन्द्र भट्टराई गुरु के भन्नुहुन्छ हजुरले?
प्रयास गरौँ भन्नुभयो होला।
ए प्रयास गरौँ, हुन्छ खगेन्द्र गुरु आउनुहोस् आउनुहोस् लु, अनि त्यसपछि म तपाईँहरूलाई सिकाउँछु।
त्राहि देवी दुत्प्रेक्षे शत्रूणां भयवर्धिनी प्राच्यां रक्षतु मामैन्द्री आग्नेयामग्निदेवता दक्षिणे वतु वाराही नैऋत्यां खड्गधारिणी प्रतीच्यां वारुणी रचेत् वायव्यां मृगवाहिनी उदित्यां पातु कौमारी ऐशान्यां सुरधारिणी ऊर्ध्वं ब्रह्माणि मे रचेत् धरस्तात् वैष्णवी तथा एवं दश दिशो रक्षेत् चामुण्डा शववाहना जया मे जाग्रता पातु विजया पातु पृष्ठतः अजिता वाम पार्श्वे तु दक्षिणे चापराजिता शिखामुद्योतिनी रचेत् धूमामुर्नि व्यवस्थिता मालाधली ललाटे च भुवौ रचेत् यशस्विनी त्रिनेत्रा च भुवौ मध्ये यमघण्टा च नासिके शङ्खिनी चक्षुकरमध्ये श्रोतयोद्वा शिवासिनी कपोलौ कालिका रचेत् कर्णमूले तु शङ्खरी नासिकायां सुगन्धा च उत्तरोष्ठे च चक्रिका अधरे चामृतकला जिह्वायां च सरस्वती दन्तान् रक्षतु कौमारी कण्ठदेशे तु चण्डिका घण्टिकां चित्रघण्टा च महामाया च तालुके कामाक्षी चिबुकं रक्षेत् वाचं मे सर्वमङ्गला ग्रीवायां भद्रकाली च पृष्ठवंशे धनुर्धरी नीलग्रीवा वही कण्ठे नलिकां नलकुवरी स्कन्धयो खड्गिनी रचेत् बाहु मे वज्रधारिणी हस्तयो रचेत् दम्बिका चाङ्गुलीषु च नखाञ्चुलेश्वरी रचेत् कुक्षौ रक्षेत् कुलेश्वरी।
राम्रो छ, धन्यवाद गुरु, धेरै राम्रो भयो नि गुरु, बधाई छ, धेरै राम्रो छ, एकदम राम्रो छ, ठिक छ, राम्रोसँगले एकदम फ्लोमा आनन्दले सजिलो तरिकाले पढ्नु हो है, ठिक छ, धेरै राम्रो छ। अब तपाईँहरूलाई खगेन्द्र गुरु कहाँ जानु बोल्नुभयो, धन्यवाद भन्नुहुन्छ कि कति राम्रो पढ्नु हो, एकदम राम्रो हो, साँच्चै राम्रो पढ्नु हो, ठिक छ। अभ्यास भनेको यस्तो हुन्छ है। अब के गर्नु पर्यो भने तपाईँहरूले पढ्दाखेरि नयाँ विद्यार्थीहरूलाई के भन्छु भने एकदम नातिकन बिस्तारी सामान्य ढङ्गले यसलाई कुनै संस्कृतको जुन श्लोक वाचन गर्दै हुन्छ त्यसलाई कुनै हाउगुजी नसम्झिकन यो क ख पढे जस्तै हो, एकदम क ख ग घ पढे जस्तै हो, अङ्ग्रेजी र नेपाली पढे जस्तो चाहिँ गर्नु हुँदैन है। अङ्ग्रेजी नेपाली क ख ग नै हो, तर त्यो तरिकाले जुन हामीलाई बानी परेको हुन्छ त्यो पहिलो अक्षर र अन्तिमको अक्षर हेरेर चाहिँ एकदम उच्चारण गरेर बानी परेको हुन्छ क्या। हामी बिचको हेर्दैनौँ, गल्ती छ भने पनि हेर्दैनौँ क्या हामीले। हो त्यो बानी चाहिँ एकदम हटाउनुपर्छ यहाँनिर, एकदम ध्यान दिने, काहीँ पनि नसोचिकन सुरु सुरुमा। अब पछि पछि पाठ गर्दै जाँदाखेरि सबै कण्ठ भएको हुन्छ, मुखले पढ्दै हुन्छ, कता कता सोचिएला त बेग्लै कुरा हो है, अरू के काम पनि त मोबाइल पनि चलाइएला, तर चाहिँ के हुन्छ त सुरुमा अहिले तपाईँहरूले अभ्यास गर्दाखेरि त्यहाँ तपाईँहरूले अन्यतिर तपाईँहरूले चाहिँ मन डुलाउनु भयो भने यो संस्कृतको यो चण्डी पढि नै सकिँदैन, साँच्चै सकिँदैन। एकदम प्रत्येकचोटि प्रत्येक क्षण तपाईँको आँखा, तपाईँको दिमाग, तपाईँको मन चाहिँ यो किताबमा हुनैपर्छ है, हुनैपर्छ। सुन्दा पनि पढ्दा पनि हुनुपर्छ, पढाउँदा मैले पढाइराख्दा पनि हुनु पर्यो र तपाईँ आफैले पढ्दा पनि हुनुपर्छ है। म के भन्दैछु भने जस्तो यहाँ तपाईँले अथ देव्याः कवचम, अब हाम्रो शब्द कसरी निस्किन्छ त? हामी अक्षर अक्षरलाई एकैचोटि उच्चारण गर्छौँ अनि के निस्किन्छ त? शब्द बन्दछ। अक्षर अक्षरलाई पालै पालोसँग एकैसाथ 2-3 सेकेन्डमा 1 सेकेन्डमा उच्चारण गर्दाखेरि त्यो शब्द हुन्छ है। अब त्यो शब्दलाई जोड्दा जोड्दा त्यो वाक्य हुन्छ।
अब हतार नगर्ने, 1 सेकेन्ड लागोस् 2 सेकेन्ड लागोस्, 1-2 सेकेन्डमा एउटा शब्द भनिन सकिन्छ भने 10 सेकेन्ड लगाएर एउटा शब्द भन्नुहोस्। बिस्तारै बिस्तारै समय घट्दै जान्छ, जान्दै दिमागले थाहा पाउँछ, ए यो शब्द त यो हो भनेर थाहा पाउन थाल्छ, अनि पढ्न सजिलो हुन्छ। कहिले पनि नदेखेको कुरा के हुन्छ, पढ्न धेरै गाह्रो हुन्छ, किनभने हाम्रो दिमागलाई मस्तिष्कलाई थाहा नै छैन नि, थाहा छैन, दिनु पऱ्यो नि त, यहाँ इन्फर्मेसन दिनु पऱ्यो नि त, ज्ञान दिनु पऱ्यो नि त यहाँ है। बुद्धि त उहाँसँग हुन्छ, त्यो बुद्धि त उहाँले लगाइहाल्नुहुन्छ, ज्ञान त ल्याउनु पऱ्यो बाहिरबाट है। बुद्धि के हुन्छ त, भित्रबाट आउँछ क्या, बुद्धि चाहिँ के हुन्छ त, भित्रबाट बाहिर आउँछ। ज्ञान के हो त, बाहिरबाट भित्र लानु पऱ्यो, अब त्यो बुद्धिले भेटाउनु पऱ्यो हो। त्यसो हुँदाखेरि औ भन्ने आनन्दले अब अ अ स्य अ स्य श्री मात्रै भन्नु न, के जान्छ र। चण्डी किन आदिवटा छ न, अब अणको नको नियम थाहा छँदैछ हजुरलाई होइन। क ख ग घ ङ आउँदाखेरि अब बिचमा नआयो भने ङ लेख्ने चलन छ, त च थ द यहाँ आउँदा नआयो भने ङ लेख्ने चलन छ। त्यस्तै चण्डीमा चाहिँ आदि अण लेख्यो कवचस्य है, कवचस्य आनन्दले पढ्नुहोस्। ब्रह्मा ऋषि अनुष्टुप छन्द है। एकदम बेर लागोस् न, समय लागोस् न, के जान्छ र, अहिले लाग्छ नि त। तर चाहिँ गल्ती पढ्ने बानी भयो भने के हुन्छ त, गल्ती जे पढियो भने के भयो, आवश्यक गल्ती पढ्न हुँदैन है।
गुरु
गल्ती पढ्नु पऱ्यो भने फेरि त्यही बानी पर्छ है त, गल्ती पढ्नु त्यही बानी पर्छ, बरु बिस्तारै पढ्ने, आनन्दले पढ्ने। चामुण्डा देवता अङ्गन्यासोक्त मातरो बीजम दिग्बन्ध देवतास तत्त्वम तत् तत् भन्दा त्यो आदि त अगाडि आयो, अनि त्वम छ, दुईटा त छ नि त्यहाँनिर त। तत्त्वम श्री जग दम द आदि मले दम बा प्रीत्यर्थे सप्तशती पाठं गत्वेन जपे विनियोगः। हो, अब विनियोग गर्दा के गर्नु पर्यो त, ओम आस्या भन्दाखेरि पिरानी पानी यसो हातमा पानी लिएको हुनु पर्यो है। करपात्र भन्दाखेरि करपात्रमा पानी लिने, छैन भने पानी मात्रै हातमा लिँदा हुन्छ। पञ्चपात्रमा के अरे आत्मनिले पानी हातमा लिँदा हुन्छ चम्चीले। त्यसपछि ओम नमः चण्डिका विनियोग भन्दाखेरि ठ्याक्कै यहाँ छोडिदिने है। नमः चण्डिका है भन्ने, नमः चण्डिका भनेर के गर्दा मार्कण्डेय वाच भन्ने, मार्कण्डेय ऋषिले भन्नुभयो। यो चण्डी चाहिँ यो जुन हामी चण्डी पढ्छ यो चाहिँ मार्कण्डेय पुराणमा साभार गरेको हो। अब देवीको महिमा गायन गरेको छ यहाँ चाहिँ। यद्गुह्यं परमं लोके सर्वरक्षाकरं नृणां, यो लयमा बिस्तारै यद्गुह्यं परमं लोके सर्वरक्षाकरं नृणां यन्न कस्य चिदाख्यातं तन्मे ब्रूहि पितामहम्। यसरी ब्रह्मोवाच अस्ति गुह्यतमं विप्र सर्वभूतोपकारकम्। अब तपाईहरुले तपाईहरुको लय ल्याउन सक्नुहुन्छ। सिक्नका लागि चाहिँ, शब्द ज्ञान गर्नका लागि चाहिँ, लय मिलाउनका लागि चाहिँ सुरुमा अब के हुन्छ, तपाईहरुको लयले ढिलो पढ्नु भयो भने लय मिल्दैन, नमिले जस्तो सुनिन्छ है। तर यो लयमा चाहिँ के हुन्छ, लेग्रो तानेर पढ्दाखेरि के हुन्छ त, आनन्दले यहाँ चाहिँ आनन्दै सुनिन्छ, राम्रो सुनिन्छ, अनि मोटिभेट पनि हुन्छ। यसले चाहिँ तपाईँलाई उत्साहित पनि बनाउँछ। त्यो हुनाले जस्तो सजिलो लाग्छ त्यो अनुसार तपाईँ पढ्नु होला। मैले यस्तो रिकमेन्ड गरेँ है, तपाईँ अनुसारको कुरा हो है त। ओम देव्यास्तु कवचं पुण्यं तत् शृणुष्व महामुने प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं। यी सबै अगाडिका सजिला छन्, पछाडिको अलिक अप्ठ्यारो पढौँ है। अब प्राणपानौ तथा व्यानम अथवा व्यान मुदानं च समानकं भन्दा पनि भयो। प्राणापानौ तथा व्यानम उदानं च समानकं वज्रहस्ता च मे रक्षेत् प्राणं कल्याण शोभना।
रसे रूपे च गन्धे च शब्दे स्पर्शे च योगिनी स्वत्वं रजस्तमश्चैव रक्षन्नारायणी सदा। आयु रक्षतु वाराही धर्मं रक्षतु वैष्णवी यशा कीर्तिं च लक्ष्मीं च धनं विद्यां च चक्रिणी। गोत्रम् इन्द्राणि मे रक्षत् पशून् मे रक्ष चण्डिके। पुत्रान् रक्षन् महालक्ष्मीर् भार्यां रक्षतु भैरवी। पन्थानं सुपथा रक्षन् मार्गं क्षेमकरी तथा। राजद्वारे महालक्ष्मीर्विजया सर्वतः स्थिता। रक्षाहीनं तु यत्स्थानं वर्जितं कवचेन तु तत्सर्वं रक्ष मे देवी जयन्ती पापनाशिनी। पादम् एकं न गच्छेत्तु यदिच्छेत् शुभमात्मनः। कवचेन वृतो नित्यं यत्र यत्रैव गच्छति तत्र तत्रार्थलाभश्च विजयः सर्वकामिकः। यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितम्। परमेश्वर्यम् अतुलं प्राप्स्यते भूतले पुमान्। निर्भयो जायते मर्त्यः संग्रामे स्वपराजितः। त्रैलोक्ये तु भवेत् पूज्यः कवचेनावृतः पुमान्। इदं तु देव्याः कवचं देवानाम् अपि दुर्लभम्। यः पठेत् प्रयतो नित्यं त्रिसन्ध्यं श्राद्धयान्वित श्रद्धयान्वित भनेर यसरी पढ्न सकिन्छ। सजिलो छ, बिस्तारै पढ्दाखेरि सजिलो पढ्न सकिन्छ। केही त्यस्तो जिज्ञासा भए बताउन सक्नुहुन्छ। यसै गरी हामीले पढ्ने हो। र अघि एकजना गुरुले भन्ने हुन्थ्यो मलाई रुद्रचण्डी आउँछ, मैले चाहिँ म त्यो पूजा गर्ने विधि मात्रै सिक्न खोजेको हो भन्नुहुन्छ भने चाहिँ हाम्रो यो 9 देखि 10 क्लासमा चाहिँ हामीले चाहिँ पाठ लगभग सक्न आँटेर पूजा विधितिर हामी श्राद्ध विधितिर कता कता हामी त्यो पूजा विधितिर चाहिँ हामी पस्न आँट्दैछौँ। हो, त्यो रुद्रचण्डी सिकिसकेको म त्यो पूजा विधि मात्रै सिक्न आएको मान्छे व्यक्तिलाई चाहिँ यो अहिले जुन हामी समय पढ्दैछौँ यो समयको क्लास ठिक छ कि अब नयाँ केही नआउँदैन भने चाहिँ अब आउँदैन भने चाहिँ अलि अप्ठ्यारो हुन्छ, के हुन्छ अब सल्लाह गर्नुपर्छ है त। को हुनुहुन्थ्यो अघि पढ्ने?
हामीहरूलाई चाहिँ नयाँ क्लासमा चाहिँ यो सबै कहाँ थाहा भयो र, भएन नि त।
हजुर हजुर,
हामी त भर्खर आजबाट जोइन भएकोलाई त यो सबै त भएन नि।
होइन यो त तपाईँहरू देखाएको मात्रै हो, मैले
सुरुवातीदेखि हुनु पर्यो।
यसरी पढिन्छ भनेर देखाएको हो।
यो त छ, ठिक छ। म पनि सँगसँगै भन्ने
होइन, तपाईँलाई यहाँ पढाउने तरिका सामग्री के लाग्यो त्यो अब के लाग्यो लागेर ठिक भएपछि अनि ट्याक्कसँगले पढ्ने हो नि त, अनि त्यो विश्वासले गर्ने हो अनि अगाडि बढ्ने हो।
हजुर
त्यो हुँदाखेरि हाम्रा गुरुहरूले पनि भनिसक्नु, गुरुहरू पनि उत्पादनहरू हुनुहुन्छ, उहाँले पनि उहाँहरूको कोर्स सकिसकेको छैन, कोर्स सकिसकेको छैन, उहाँले रुद्रीचण्डी चाहिँ पढिसक्नु भएको हो होइन, अभ्यास गर्नुभएको हो अनि यतिको हुनुभएको हो, त्यो पनि तपाईँहरू देखिहाल्नु भएको छ।
हजुर हजुर।
अब विश्वासले एउटा विश्वास।
हामी
हजुर हजुर,
हामीहरूलाई चाहिँ कस्तै हुन्थ्यो भर्खर सुरुमा
सबैलाई कष्ट हुन्छ नि, यहाँ सबैलाई कष्टै भएको थियो, भएको थिएन र गुरु? सबैलाई भएको थियो त, हुन्छ नि, बिस्तारै बिस्तारै जानिन्छ। हामी
कष्ट भएर नसकिने रहेछ भन्ने भएर भएको थियो नि, आखिरी सकिँदो रहेछ भन्नेमा आइपुग्यो।
नसकिँदैन यो त पार लागेन भन्ने जस्तो होइन।
प्रयास गर्दा पक्कै पक्कै
यतिसम्म कि यहाँ हाम्रो कक्षाको अब 100% भन्न चाहिँ अब मिल्दैन पनि होला कि होइन, तर के चाहिँ हुन्छ भने 90% विद्यार्थीहरू चाहिँ राम्रोसँगले पढ्नुहुन्छ है।
हजुर।
अब दुईवटा
अनि प्रयास गर्दा त पक्कै जानिन्छ भन्ने आशा हो।
कुरा फरक पर्छ। के चाहिँ फरक पर्छ भने अब केही विद्यार्थीले घरमा पढेका हुँदैनन्, यी कक्षामा मात्रै पढेर पनि मजाले पढ्न लाउँदाखेरि पढ्न सकेका हुन्छन्। अनि जसले घरमा पढेका हुन्छ त्यसको राम्रो निखारता हुन्छ, जसले पढेका हुँदैन अलिकति थाहा पाइहालिन्छ यसले घरमा पढेको छैन, यसले मात्रै पढेको हो, यो विद्यार्थीले चाहिँ यसरी पढ्दै हुन्छ भन्दा थाहा भयो। जस्तो अघि होइन, अब विकास गुरु एकदम व्यस्त हुनुहुन्छ, विकास गुरुले पढ्न एकदम भ्याउँदै भ्याउनुहुन्न, जति पढ्नु भएको मलाई अगाडि राखेर त्यहाँ पसलमा काम गर्दै पढ्दै गर्नुभएको उहाँले, त्यति गर्दा पनि भइन्छ।
सँगसँगै किताब पनि हामीसँग हुने हो भने हुन्छ।
सँगसँगै एकदम सँगसँगै जाने, बिस्तारै पढ्छौँ हामी, जम्प हान्दैनौँ यसरी।
किताब चाहिँ किन्न पर्ने रहेछ गुरु सँगसँगै पढ्नलाई।
किताब त तपाईँले किन्नु पर्यो, चण्डी किन्नु पर्यो, उयो किन्नु पर्यो होइन, रुद्री किन्नु पऱ्यो, खडङ्ग किन्नु पऱ्यो, खडङ्ग रुद्री किन्दा नि भयो।
हजुर
अनि त्यसपछि अब यता के अरे बृहत कर्मकाण्ड किन्नु भने झन् सजिलो हुन्छ, त्यति किन्नु भयो भने भइहाल्छ। गीता प्रेस गोरखपुर।
कुन कुन किन्नु पर्यो?
है।
एउटा चण्डी चाहियो होइन गुरु?
गुरु अग्नि स्थापना किन
हजुर हजुर,
चण्डी एउटा चाहियो।
अग्नि स्थापना
चण्डी दुर्गा प्रेस गीता प्रेस गोरखपुरको चण्डी चाहियो है।
गोरखपुरको चण्डी।
हो, गीता प्रेस गोरखपुर,
गोरखपुर के भन्नु? गीता
गीता प्रेस गोरखपुर
गुरु।
प्रेस।
गुरु त्यो पुस्तक चाहिँ के के किन्ने वाट्सएपमा हाम्रो ग्रुपमा हालिदियो भने अनि ठ्याक्कै कुन राइटर लेखे के चाहिँ त्यो पनि सजिलो हुन्थ्यो।
हो, मैले त्यो भन्नु खोजेको गुरु, यो पुस्तकको चाहिँ कभर फोटो चाहिँ यो हाम्रो ग्रुपमा भयो भने हामीले त्यही अनुसार किताब खोज्न सजिलो हुन्थ्यो गुरु।
त्यो चाहिँ हुन्छ।
हुन्छ। तपाईँको डेमो ग्रुपमा चाहिँ म सायद छैन, म भनिदिन्छु म्यानेजमेन्ट टिमलाई, ल त्यहाँ हालिदिनु।
गुरु अग्नि स्थापना किताब किन्नु पर्छ कि नै?
हजुर हजुर,
अग्नि स्थापना किताब किन्नु पर्छ।
अग्नि स्थापनै भनेर नकिन्नु कि यो बृहत कर्मकाण्ड आउँछ कि यहाँ भएभरको जम्मै चिजै चाहिने सबै थोक छ। यो छ यो किताब है, बृहत कर्मकाण्ड छ यहाँनिर मसित है।
ठुलो छ है क्या त?
हजुर हजुर, मोटो छ।
कति पर्छ नि त्यो, त्यसलाई कति पर्छ नि त्यो बृहत कर्मकाण्डलाई?
1200 पर्छ, 1200 मैले भर्खर किनेको, 1400 दाम छ भोटाटीतिर, अथवा चाहिँ 1200 पर्छ यसको दाम। बृहत कर्मकाण्डको दाम 1200 पर्छ। गोरखपुरको गीता प्रेसको चाहिँ धेरै सस्तो, 80 कि 66 रुपियाँमा यो चाहिँ एकदम सस्तो आउँछ।
गीता प्रेस सस्तो हो। अब नेपालमा छापेको किताब अलिक महँगा छन्, तर यो किन्दाखेरि तपाईँहरूलाई एकदम जन्मेदेखि मृत्युसम्मको के के चाहिन्छ, के के गराउनु पर्ने एकदम मजासँग दिएको छ।
अनि
नेपालीमा पनि छ। यति बोकेर हिँडेपछि तपाईँले जे गराउनुहुन्छ पुरानो
गुरु तपाईँले
गुरु यो कुन राइटरको हो नि
लगाएर मरिमराउ भ्याएर आएपछि
कहाँ
यो बृहत कर्मकाण्ड?
हुन्छ घरमा।
गीता प्रेसकै हो गुरु?
यो बृहत कर्मकाण्ड त होइन होइन, यो बृहत कर्मकाण्ड चाहिँ नेपाली राइटर हुनुहुन्छ, ज्योतिष विदाचार्य वास्तुशास्त्री कैलाश दाहालले साभार गर्नुभएको
बृहत कर्म। अस्ति मैले गएर हेर्दाखेरि त 1600 रुपियाँ लेखिरहेको थियो गुरु।
होइन। यो अनेक लेख्छ नि, अब किताब कागज भाउबाट केबाट भनेर चाहिँ अब यसो मिलाएर अब मैले चाहिँ 800मा किनेको हो होइन।
1400 छ, 1200 मध्ये है मलाई चाहिँ भने
1400 भन्छ, 1600 भन्छ, 1200, 1000 रुपियाँ दिएन, तपाईँ पण्डित म पनि पण्डित भन्ने।
दोषी गुरु त्यसो भए तपाईँको हार्ड कभर होइन, त्यो लुज कभरवाला हो।
लुज कभरै हो,
यो
कभर होला
येल्लोमा
1600 पर्छ हार्ड कभर चाहिँ।
मैले।
यो हार्ड कभरलाई 1600, लुज कभरलाई 1300, 1200 छ गुरु।
ए
हो ठिक छ, त्यही किन्नु न, पैसासँग त के ठुलो कुरो भयो र, आफूले सिक्ने
त्यही हो।
त्यस्तै होला।
कुरा हो है।
अब एकचोटि तपाईँले यहाँ किताबमा लगानी गरिसकेपछि त्यसको त्यो लगानी डुब्दैन, तपाईँको उठ्या उठै गर्छ। ए लगानी गर्दैन के जान्छ त?
पैसासँग त डिस्कस गर्नै भएन।
अनि
काम गर्ने होइन लगानी गुरु।
लो लगानी हो यो लगानी चाहिँ
सन्दर्भ सामग्री किन्न पर्यो, पैसासँग त के सवाल भयो र, सन्दर्भ सामग्री चाहियो है।
सवाल होइन, कुन चाहिँ लेखकले लेखेको पुस्तक हो भनेर मात्रै हो।
गुरु
पण्डित कैलाश दाहाल
कैलाश दाहालको किन्न सम्पूर्ण छ, कैलाश दाहालको किन्न सम्पूर्ण छ, त्यसमा तपाईँले के।
केही पनि किन्नु पर्दैन, त्यति भए हुन्छ। अरू के कसले के सोध्दै हुनुहुन्थ्यो? लु मिट अन गरेर सोध्नु त।
ए गुरु यो रुद्री पढ्दा नि हामीले पढ्न मात्रै जानिन्छ कि त्यसको सारहरू पनि बुझ्न सकिन्छ?
सार पनि सिकाउनु पर्ने छ, सबैभन्दा सुरुमा पढ्नै जान्ने हो। सार चाहिँ बुझेर आफै अभ्यास गर्ने हो।
हजुर
म बुझाइ दिन्छु होइन, यो क्लासमा पनि मैले सार बुझाएको छैन।
हजुर।
अब त सबैले पढ्न जान्नु होला, म सार अब भोलि पर्सितिर बुझाइदिन्छु। अस्ति बुझाउनु खोजेँ, त्यो नयाँ विद्यार्थी आउनुभयो होइन। सार पनि जानिन्छ, मजाले जानिन्छ, तर के चाहिँ सबैभन्दा सुरुमा स्वर जान्नुपर्छ, मजाले जान्नुपर्छ स्वर चाहिँ। अनि सार पनि अभ्यास गर्दा सिकिन्छ, हामी सिकाउँछौँ।
अब हजुरकै टाइम चाहिँ कति बेला हुन्छ त यो क्लासमा? अब हामी त कभर गर्न सक्दैनौँ होला, अर्को क्लास हजुर कति बेला छ के छ?
अनि त्यो त म्यानेजमेन्ट टिमले मिलाउनुहुन्छ, किनभने अब मेरो क्लास भनेको 7देखि 8, 8देखि 9, 9देखि 10 चलिरहेछ। अब त 8 बजेको 8देखि 9को क्लास चाहिँ के छ भने अब सकिन सकिनै आँटेछ, त्यहाँ श्राद्धको प्रक्रियाहरू सिकाइदिनु पर्नेछ। त्यसलाई 3-4 दिन 5 दिन जति लाग्छ होला, त्यसपछि त्यो क्लास सकिन्छ। त्यसपछि त्यहाँ हालिदिनुहुन्छ कि मैले पनि बुझेको छैन। अब यो 9देखि 10को क्लास चाहिँ ठ्याक्कै आधी भएको छ है, ठ्याक्कै आधी भएको छ।
ए
हामीले ठ्याक्कै चण्डी पनि एप्रोक्सिमेटली सकेर रुद्री पनि सकेर अब पूजा विधितिर लाग्दैछौँ। त्यसो हुँदाखेरि अब कसरी म्यानेज गर्नुहुन्छ उहाँले वा अरू कुनै गुरु खोज्नु भएको छ कि के छ, त्यो चाहिँ मलाई जानकारी छैन।
हस् गुरु हस्।
हामीले यो बृहत कर्मकाण्ड भएपछि सबै त्यसमै छ।
आउनुहुन्छ तपाईँ सायद मसितै पढ्ने होला, किनभने तपाईँहरू सायद मसितै पढ्नुहुन्छ होला, किनभने अर्को क्लास सकिने आँटेछ, सायद मेरो मसितै आउनुहुन्छ कि है। आउँदाखेरि 8देखि 9को, 8देखि 9कोमा
8देखि 9कोमा त्यो भयो भने पनि हुन्छ, सुरुवातीदेखि नै हामीलाई सजिलो भयो नि त।
8 बेटर हुन्छ गुरु, ल 8 देखि 9 नै गरौँ।
सुरुदेखि पढ्दा सजिलो।
यो किताब चाहिँ हामीले एउटा यो बृहत कर्मकाण्ड किने सबै त्यसमै हुन्छ कि अर्को नि किन्नुपर्छ कुनै?
यो बृहत कर्मकाण्ड एउटा किन्नु पर्यो। अनि अर्को तपाईँले के गर्नुपर्छ भने बृहत कर्मकाण्डपछि तपाईँलाई चाहिँ ग्रह सूक्त पढ्न चाहिन्छ क्या।
हजुर,
ग्रह सूक्त बुढी खडङ्ग हुन्छ एउटा,
ग्रह
ग्रह सूक्तको बुढी खडङ्ग
सुत भन्ने हुन्छ।
बुढी खडङ्ग, बुढी खडङ्ग,
बुढी खडङ्ग।
बुढी खडङ्ग हो।
अनि त्यसमा दुर्गा सप्तशती छैन गुरु, चण्डी पाठ छैन त्यो बृहत कर्मकाण्डमा।
त्यसपछि दुर्गी छैन, छैन, बृहत कर्मकाण्डमा कहाँ चण्डी पाठ छैन, छैन।
हजुर छैन। त्यसैले त चण्डीको लागि चाहिँ दुर्गा सप्तशती पाठ गर्नलाई छुट्टै
चण्डी छुट्टै किन्नु पर्यो।
त्यो गीता प्रेस गोरखपुरको चण्डी पाठ गर्न के अरे दुर्गा सप्तशती किन्नुपर्छ।
किताब किन्नुपर्छ।
गीता प्रेस गोरखपुरको दुर्गा सप्तशती, अर्को नेपालमै पाइने एकदम नेपाली राइटर कसले लेखेको छ, साभार गरेको छ, बुढी खडङ्ग चाहिन्छ, अभ्यास गर्न चाहिन्छ किन्नु होइन। त्यसपछि अनि बृहत कर्मकाण्ड किन्नु भयो भने काफी हुन्छ।
अनि ऊ रुद्री
त्यही त्यसमा ती बृहत कर्मकाण्डमा आइहाल्यो नि, बुढी खडङ्गमा रुद्री आइहाल्यो नि,
त्यसमै आयो, त्यसमै आयो भनेपछि तिनवटा किन्नु पऱ्यो किताब, तिनवटा।
तिनवटा किन्नु पऱ्यो, रुद्री सबै ती हुन्छ।
बुढी यो गुरु, यो बुढी खडङ्ग चाहिँ प्रेस र राइटरको नाम के होला गुरु?
होइन। अब त्यो बुढी खडङ्ग किताबहरू चाहिँ के छ भने त्यो स्थानीयमै उत्पादन भएको हुन्छ, त्यस्तो राइटर प्रेस भन्ने नै हुँदैन, त्यतिकै बुढी खडङ्ग बेची आउँछ। म त पछाडि पल्टेर पनि हेर्दिनँ, खाली किताब छ, पुरानो किताब छ मसित, त्यस्तो छैन। बुढी खडङ्गमा तपाईँहरूले किन्दा हुन्छ, जहाँ पनि पाउनुहुन्छ तपाईँले पूजा भण्डारतिर,
हस् हस् गुरु, हस्।
त्यसमा पर्दैन।
ऊ त गीता प्रेसको भयो, ऊ चाहिँ के अरे चण्डी चाहिँ।
पढ्छौँ नि
चण्डी चाहिँ गीता प्रेसको शुद्ध हुन्छ। अनि रुद्री पनि तपाईँलाई अझै शुद्ध मजाले पढ्न मन छ नि, यहाँ यता किताब नपढ्न हेर्नु। रुद्री पनि म चाहिँ तपाईँलाई के रिकमेन्ड गर्छु भने ठ्याक्कै झन् बिर्सेछु, मैले सबैलाई यहाँ विद्यार्थीहरूलाई भनेको छु, अगाडिको विद्यार्थीले किन्नु भएको छ। रुद्री चाहिँ गीता प्रेस गोरखपुर रुद्री भेटाउँछ किन्नु
ए त्यो भयो।
है।
बालबोधनी गुरु रुद्रीको।
बालबोधिनी पनि ठिक हुन्छ।
गुरुकुल पनि हुँदैन।
गुरुकुल खोइ कुन थाहा भएन, तर के छ भने धेरै ठाउँमा चाहिँ त्यो एकदम गल्ती छ क्या, त्यो गल्ती हो त्यही बानी पढ्छ, त्यही पढिन्छ, त्यसपछि के हुन्छ कमसेकम त्यो गीता प्रेस शुद्ध छ, त्यो शुद्ध पढेर अनि अर्थ हेर्नुभयो भने ए यहाँ चाहिँ गल्ती रहेछ भनेर थाहा त हुन्छ नि, कमसेकम बानी त लाग्दैन नि भनेर मैले गीता प्रेस भनेको। अब यी गल्ती छ, यही बृहत कर्मकाण्डमै गल्ती छ, म यहाँबाट पढाउँदिनँ। गीता प्रेसकै
यो उसको चाहिँ कुन त यो खडङ्ग चाहिँ कुन कुन प्रेसको त?
खडङ्ग जुनसुकै किन्दा नि हुन्छ, खडङ्ग रुद्री बुढी खडङ्ग रुद्री भन्नु जुनसुकै किन्दा नि भयो,
ए जुन भयो नि भयो।
त्यो नेपालमा प्रचलित हो, जुन किन्दा नि हुन्छ।
सर यो के कुन के पाठको लागि हो?
ए
रुद्रीको लागि हो कि के को लागि हो सर?
त्यो बुढी खडङ्ग चाहिँ ग्रह सुक्त आदि पाठ गर्नको लागि, जस्तो शनि ग्रह जाप लाउँछ गुरु के गर्नु, 28,000 चाहिँ 27,000 शनिको जाप गर्नु पर्यो भन्नु माला घुमाउने हो कि होइन नि त, के गर्ने हो बाजसम्म पढ्ने। अब मङ्गलको जप गर्नु पर्छ गुरु 12,000 माला घुमाएर कहाँ साध्य हुन्छ र होइन। के गर्ने त मङ्गलको तदेव अग्नि चन्द्रमा भनेर चाहिँ त्यो अग्निको चाहिँ त्यो मङ्गलको चाहिँ ती सूक्त पढिदिने। सूक्तहरू छन् नवग्रहका ग्रह शान्ति गर्ने सूक्तहरू कहाँ छन् त बुढी खडङ्गामा छन् है त। त्यही भएर किन्नु भनेको हो, हेर्दै गर्न सकिन्छ नि त, जानिन्छ भनेर।
त्यो सन्नोदेवी रविष्ठाय भन्नेबाट छ कि त्यो छ कि छैन गुरु?
सन्नुदेव रहेछ आपो भवन्त विद्या भनेको यो शनिको चाहिँ त्यो पूजा गर्ने मन्त्र हो। त्यो मन्त्र चाहिँ फेरि कहाँ छ भने शनिको मन्त्र चाहिँ बाधा समय प्रसव समय प्रयति समय भन्ने शनि सूक्त बेग्लै छ। त्यो सन्नुदेवी भन्ने मन्त्र चाहिँ के सूक्तमा आउँछ भने राहु सूक्तमा आउँछ। त्यो सन्नुदेवी चाहिँ है, राहुको सूक्तमा सन्नुदेवी भन्ने मन्त्र आउँछ।
राहुल
तर सन्नुदेवी मन्त्र भन्ने मन्त्र चाहिँ के हो त शनिलाई पूजा गर्ने मन्त्र हो है त। अनि शनिको सूक्त अर्कै छ, बाध समय प्रसव समय प्रयति समय प्रतिदितमय। हेर्नु होला, रमाइलो हुन्छ, आनन्द हुन्छ पढ्न। अस्ति हामीले पढाएको थियौँ गुरु, मजा आएको थियो होइन तुलसी गुरु?
त्यो गुरु
हजुर हजुर,
हजुर एकदम मजा आयो।
त्यो जुन सूर्य सूक्त, चन्द्रमा सूक्त, मङ्गल सूक्त सबैको चाहिँ एकपटक पढ्दाखेरिमा 1000 जप गरे बराबर हुने हो
हो हो, एक आवृत्ति गर्दा 1000 जाप।
सबैको। एक आवृत्ति पढ्दाखेरिमा 1000 त्यो मन्त्र जप गरे बराबर हुन्छ।
हजुर हो,
ए ल।
त्यो ती जापहरू चाहिँ एक आवृत्ति पढ्दाखेरि एक सूक्त, एक आवृत्ति सूक्त पाठ गर्दाखेरि चाहिँ 1000 माला घुमाए जस्तै 1000 चोटि जाप गरे, 1000 भनेको 10 माला घुमाएको फल पाइन्छ भनेर भनेको छ। त्यही भएर सूक्त पाठ गरेर चाहिँ ग्रह शान्ति गर्ने चलन छ
भोलि हामी के पढ्यौँ गुरु?
है।
भने पछाडि गुरुको यो अब अर्को क्लास सकेपछि अनि हामीलाई सुरुवातीदेखिबाट ठिक हुन्न।
अब तपाईँहरू के भन्नुहुन्छ, अर्को गुरुसँग पढ्नुहुन्छ कि मसित पढ्नुहुन्छ कि के गर्नु, त्यो त्यहाँ तपाईँहरूको इच्छा हुन्छ त्यो चाहिँ।
होइन, हामीलाई त जुनै गुरुले पढाए पनि सुरुवातीबाट चाहियो।
त्यहाँ उहाँहरूले अर्को गुरु पनि त्यहाँ चाहिँ बा हुनुहुन्छ, उहाँले पढाउनुहुन्छ भने तपाईँहरूले 9 देखि 10 क्लास अहिले तपाईँले सुरु गर्दा हुन्छ। सुरुवातीदेखि पढाउनुहुन्छ जुन चाहिँ गुरुले भए पनि तपाईँहरूलाई त्यो हुँदैन।
र त
यो बिचबाट त म अब हामी छिर त कोही पनि आउनुहुन्न यहाँ। अब त्यहाँ म पूजा मात्रै गर्छु भन्नु
बिचबाट त हामीलाई अचकल त भइहाल्छ नि।
8 देखि 9 नै गर्दा राम्रो हुन्छ गुरु।
त्यो हुँदैन। म पनि मैले पनि त्यो सक्दिनँ होइन, किनभने अब गाह्रो हुन्छ नि त।
हो, चिसो मौसम नि आउन लाग्यो, 8 देखि 9 ठिक्क हुन्छ।
तपाईँहरूले अब कसरी सल्लाह गर्नुहुन्छ गर्नुहोस् न है।
उहाँहरूले त्यही हामीले त्यो भन्दाखेरि चाहिँ अहिले भन्दै हुन्थ्यो उहाँहरूले क्लास भन्दै हुन्थ्यो।
ग्रुप च्याट गर्ने क्या, ग्रुप च्याट गर्ने
त्यो 8देखि 9सम्म गरौँ गुरु, 8 बजीदेखि 9 बजीसम्म।
ठिक छ।
गुरु भोलि हामी के पढ्छौँ नि?
को वृन्दा कडेल बोल्नु भएको?
हजुर हजुर।
अब भोलि त हामी यहाँ त अब हामी चाहिँ सूक्त पाठ गर्छौँ नि। तपाईँहरू डेमो क्लासमा आउनु भएको छ। अब हाम्रो क्लासमा चाहिँ भोलि रेगुलर क्लासमा चाहिँ हामीहरू चाहिँ ग्रहको सूक्तहरू बाँकी छ, राहु सूक्त, केतु सूक्तहरू बाँकी छ, तिनलाई हामी लिएर जान्छौँ अनि पूजा विधितिर पढ्छौँ। अनि त्यसरी पढ्दै पढ्दै त्यसरी जान्छौँ यो क्लासमा चाहिँ होइन, यो भइरहेको क्लासमा। अब तपाईँहरूको भोलि डेमो क्लास चाहिँ 7 देखि 8 छ अरे, त्यहाँ निरज आचार्य गुरु साई त्यहाँ तपाईँहरूलाई कर्मकाण्ड पढाउन आउनुहुन्छ है त।
गुरु मेरो शुभ नाम चाहिँ विश्वास कण्डेल हो।
हेलो गुरु।
विश्वास के?
कण्डेल।
ए विश्वास, वृन्दा भनेको चाहिँ हजुरको
आमा।
ए आमा, ए विश्वास, विश्वास कण्डेल। हजुर हजुर। के गोत्र हुन्छ हजुरहरूको?
हेलो गुरु।
हामी भारद्वाज।
ए लु सगोत्री हुँदो रहेछ, धन्यवाद। म पनि दुध पोखरेल हो।
ए ल, ए कण्डेलहरू पनि बेसी, म पनि देवकोटा पनि भारद्वाज गोत्र हो।
लु वृन्दा
ए
देवकोटा नि भारद्वाज गोत्र हो, देवकोटा हो। अनि अर्को चापागाई पनि हुँदो रहेछन् है। अनि यहाँ बिना साई म्यामले मलाई म्याम हो कि को हुनुहुन्थ्यो, मलाई बोलाउँदै हुनुहुन्थ्यो, भन्नुहोस् त।
अँ हजुर नमस्ते सर।
नमस्कार।
अनि तपाईँको 45 डेजको हुन्छ कि 60 डेजकै हुन्छ यो?
यस्तो 60 डेज 45 डेज चाहिँ म त्यस्तो जानिँदैन कि, हामी मजाले पढ्दै जान्छौँ, सिक्दै जान्छौँ होइन। अब हाम्रो त त्यो 45 60 त कहाँ पुग्यो होला होइन तुलसी गुरु, पुग्दैन पनि। उता अर्को त्यो चाहिँ उता कहाँ भन्छ 9देखि 9को क्लासमा
हजुर।
पढ्दै जाने।
45 60 कहाँ बनेको छैन।
नेटबाट
हामी चाहिँ के गर्छौँ भने हामी मजाले पढिसक्छौँ, पढिसकेपछि बिदा गर्छौँ है।
पढ्दाखेरि 2 महिना पढाएको थिएँ।
त्यो दिन कसैले गरे होइन।
हजुर।
दिन चाहिँ अब 45 60 त्यहाँ तपाईँहरूलाई भनिन्छ, गर्नुहुन्छ, तर पढाउनु त मैले हो।
ए
हेर्नु म्याम, हेर्नु विद्यार्थीहरू होइन, साथीहरू, मैले के गर्ने भने मैले चाहिँ आनन्दले कहिलेकाहीँ म भ्याउँदिनँ, क्लासमा आइपुग्दिनँ होला, अब त्यहाँ त्यो दिन छुट्टी हुन्छ।
हजुर
अब के छ, मजाले हामी पढिसक्छौँ है, पढिसक्छौँ।
हजुर
ल अब सकियो है त, यति रहेछ सिलेबसमा, हामीले यति पढिसक्यौँ, ल हस् बिदा हुन्छ भन्दाखेरि ल हुन्छ गुरु भनेर हामी निस्किन्छौँ।
हजुर।
त्यो 14 दिन, 40 दिन, 70 दिन, 100 दिन जतिसुकै दिन पुगोस्, हाम्रो सिलेबसमा भएको कुरा सकेर केही कुरा एक्स्ट्रा पनि दिएर तपाईँहरूलाई जान्ने बनाएर अनि मात्रै निक्लिने हो।
हजुर।
हुन्छ?
गुरु के रेखीको भाग पनि सिकाउनुहुन्छ होला नि?
हजुर हजुर।
रेखिहाल्न।
रेखी हाल्न त अब के गर्नुपर्छ भने म त सिकाउने भन्दा पनि यहाँ त अब भन्न सक्थेँ, बालुवा लिने चट्टसँगले चिमट्न आउँछ नि तपाईँहरूले, चिमट्न पोल्ने गरी चिमट्ने क्या, दुईवटा औँला, यो चोरी औँला र त्यो चाहिँ यो चाहिँ बुढी औँलाले यस्तो गरेर यसरी यसरी चिमट्ने होइन कि, यसरी यसरी होइन कि, यसरी त साध्य पनि हुँदैन, यसरी यसरी चिमटियो भने धेरै आउँछ क्या यहाँनिर यो पिठो।
हजुर।
अनि बिस्तारै दह्रो चिमटेर बिस्तारै त्यो बालुवा झार्न खोजिसकेपछि त्यो बिस्तारै त्योदेखि राम्रोसँगले पातलो सिधा लाग्न थाल्छ।
हजुर।
त्यो बालुवा झार्ने तपाईँहरूले मजाले मोटो चिमट्ने क्या, झ्याप्पसँगले यसरी
हजुर।
मोटो चिमट्नु पऱ्यो क्या, सानो यो त्यो कमिलाले चिमटे जस्तो होइन, मोटो झ्याप्प पारेर नि ढाडमा चिमटेर ढाड पड्काउँदा कसरी चिमटिन्छ, ढाड पड्काउँदै पड्काउँदै बाबु भन्दा सानोमा चाहिँ बाको ढाड पड्काउँदाखेरि यसरी च्याप्प पक्रिन्छ नि, हो त्यो तरिकाले पक्र्दाखेरि चाहिँ धेरै पिठो पनि आउँछ, चिमटेर झार्नु पनि सजिलो हुन्छ।
हजुर।
गुरु यो तपाईँले रेखी हाल्ने तरिका सिकाउने बेलामा त्यो स्क्रिन सेयर पनि गर्नुहुन्छ होला नि होइन र? त्यो देखाउनुहुन्छ होला नि?
मैले रेखी हाल्ने तरिका चाहिँ यसरी, अब मैले यसरी नै भनेर सिकाएको गरेको हो। अब रेखी हाल्ने तरिका एउटा चाहिँ अब आफ्नै भिडियो बनाएर तपाईँहरूलाई पठाउनु पर्छ होला। अब स्क्रिनसट गरेर अब यो ल्यापटपमा अप्ठ्यारो पनि हुन्छ, देखिँदैन पनि कि, एउटा केही न केही चाहिँ गर्नुपर्छ, किनभने यता हाम्रो 9देखि 10 ग्रुपमा पनि मैले सिकाएको छैन अहिलेसम्म, पूजा विधितिर हामी छिरेको छैनौँ नि त।
होइन? हजुर होइन, यो त्यसरी सिकाउन भन्दा नि सट्ट के अरे स्क्रिनमा सट्ट देखाइदिएपछि हामीले यसो यसो गर्न भने ठ्याक्कै यसो सट्ट सब स्क्रिनमा देखाएर भन्दै जानुभयो भने हामीले जानिन्छ। त्यो सट्ट स्क्रिनमा देखाउनु पनि यसो सजिलो है त भन्ने हामीलाई थाहा हुन्छ र सिकिन्छ छिटै भनेर।
त्यो रेखिहाल्ने विधि त प्रभु के अरे युट्युबमा मजाले देखाइदिएको छ, त्यहाँबाट पनि सकिन्छ। हामीले चाहिँ गुरुबाट पूजा विधि चाहिँ सिक्न सक्यौँ भनेदेखि अनि हामीलाई ठुलो चाहिँ नि हेल्प हुन्छ। ल
हो
हो।
थापनाको सिस्टम पनि त सिक्न पर्यो नि गुरु। थापना गर्नलाई कता कता राख्ने, कुन भगवान्लाई गर्ने त हामीलाई थाहा छैन।
होइन, त्यो त जानिन्छ, जानिन्छ, मजाले जानिन्छ गुरु।
त्यो त गुरुले भन्नुहुन्छ, त्यो मोटक बनाउने, पवित्र बनाउने अनि रेखिहाल्ने चाहिँ त युट्युबमा मजाले राखिदिनु भएको छ, त्यो हेर्नुहोस् त एकचोटि, त्यहाँबाट तपाईँले सबै सक्नुहुन्छ।
हुन्छ नि।
अनि किताबमा कुन कुन चाहिँ रेखीको विधि त्यहाँ लेखा छ, चित्र छ, त्यो चित्र हेरेर अनि आफूले कापीमा कोर्यो भने हुँदो रहेछ। मैले चाहिँ त्यो गरिरहेको छु अहिले, फुर्सद भएको बेलामा
हो, अनुभव हो,
ल
कापीमा।
ठिक छ, अनुभव हो।
है त। ल अब 10 पनि बज्यो कि अलिकति, अब राति पनि हो, के गरौँ?
हाम्रो विकास गुरु।
हजुर।
हजुरले कुन युट्युब च्यानलबाट हेर्दै गर्नुभएको?
तपाईँ युट्युब टाइप गरेर कर्मकाण्ड भनेर गर्नुहोस्, सबै आउँछ भुसुक्कै।
ल गुरुहरू म निस्केँ, तपाईँहरू छलफल गर्नुहोस् न एकछिन है त। ल हरि ओम नमो नमः पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
हस् गुरु, हरि
ओम शान्तिः शान्तिः शान्तिः। हरि ओम शुभरात्रि गुरुहरू।
शान्ति शान्ति गुरु शान्ति।
शुभरात्रि गुरु, शुभरात्रि।
शुभरात्रि गुरु, शुभरात्रि।
शुभरात्रि, शुभरात्रि, शुभरात्रि।
शुभरात्रि गुरु।
विकास गुरुले भन्नुभयो जस्तो कपीमा।
त्यहाँ चाहिँ नि यो योगी।